हेलो, नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत लिनियर प्रोग्रामिङ एक्सर्साइज गर्दैछौँ, जसको हामी एक्सर्साइजमा छौँ र आज यसको दोस्रो दिन पनि म तपाईहरूलाई केही यसका एक्जाम्पल्सहरूको सोलुसन दिनेछु। धन्यवाद। आजको लागि पहिलो प्रश्न रहेको छ, draw the graph of the following system of inequalities 5x plus 2y is less than equals to 45 and 4x plus 5y is less than equals to 52, x is greater than equals to 2 and y is greater than equals to 0। भनेपछि यसमा 1, 2, 3, 4वटा इनइक्वालिटिजहरूको हामीले ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब यस्तो अलि ठुलो ठुलो नम्बरहरू देखियो भने अलि हामीले विचार पुर्याएर गर्नुपर्ने हुन्छ है त। ल, यसको सोलुसन हेरौँ। Taking corresponding equation of this inequalities 5x plus 2y is less than equals to 45, यसको corresponding equation लिउँ 5x plus 2y equals to 45, यसलाई y alone पारौँ लेफ्ट ह्यान्ड साइडमा, minus 5x or y is equal to 45 minus 5x by 2। अब यहाँ x र y को भ्यालु टेबल गरौँ। Table the values of x and y. X, y. अब यस्तोमा भ्यालु लिँदाखेरि फ्र्याक्सन आउने सम्भावना अलि धेरै हुने भएकोले हामीले अलि विचार पुर्याएर यसमा भ्यालुहरू लिनुपर्ने हुन्छ। जस्तै अब यसमा यक्सको ठाउँमा 1 सेलेक्ट गर्यो भने 5 1 जा 5, 45 माइनस 5 40 हुने, 40 डिभाइड बाई 2 भनेको 20, 20 अब हाम्रो यो ग्राफमा नअट्न सक्छ, त्यसैले यो 1लाई सेलेक्ट नगरौँ, सकेसम्म अरू नै गरौँ। अब 2 राख्दाखेरि 10, 45 माइनस 10, 45 माइनस 10 गर्दाखेरि 35 भयो। 35लाई डिभाइड बाई 2 गर्दाखेरि फ्र्याक्सनमा आयो भनेपछि यस्तो नम्बर पनि लिन भएन, त्यसैले यसमा मैले अब 5 लिएँ है त। अब 45 लिइदिएँ, यहाँ रफ गरौँ, y is equal to 45 minus 5 into 5 by 2, यो भनेको 45 माइनस 5 5 जा 25 बाई 2 भनेपछि 45 माइनस 25 भनेको 20 डिभाइड बाई 2 भनेको 10 भनेपछि अब 5 लिँदाखेरि 10 आयो है त। अब 6 लिँदाखेरि 30 हुन्छ, 45 माइनस 30 फेरि फ्र्याक्सनमा आउँछ। 7 लिँदाखेरि y is equal to 45 minus 5 into 7 by 2 is equal to 45 minus 35 by 2 भनेपछि 10 बाई 2 भनेको कति भयो त? अब 5 भयो। भनेपछि 7 लिँदाखेरि 5 हुँदो रहेछ। यो 7 लिएको 5 आयो है। यसमा 5 लियो 10 आयो, 5 लिँदा 10 लियो, 7 आउँदा 5 आयो। अब अर्को यसमा डिफ्रेन्स 2 छ भने पक्का पनि 9 लिँदाखेरि यसले फ्र्याक्सन नआउन सक्छ। एकचोटि चेक गरौँ। 9 5 9 5 9 जा 45, 45 माइनस 45 भनेको 0 भनेपछि 9 लिँदाखेरि 0 आउँदो रहेछ। यसको डिफ्रेन्स 2 भयो, त्यही भएर 2 डिफ्रेन्स जाँदाखेरि एक्ज्याक्ट डिभाइड हुनसक्छ है, त्यसमा नि विचार पुऱ्याउनुपर्छ। अब यसको ग्राफ गरौँ है त। अब यसमा कोअर्डिनेट्सहरू भयो 5 10 7 5 अनि 9 0।
यसमा के भयो त? सबै नम्बर्सहरू पोजिटिभहरू आएको छ। पोजिटिभमा अलि ठुलो ठुलो नम्बर आएको कारणले गर्दा ग्राफ गर्दा मैले यो पोजिटिभ पार्टलाई अलि ठुलो बनाउँछु है त। पोजिटिभ पार्टलाई ठुलो बनाउँछु। यसमा चाहिँ पोजिटिभ नम्बर्सहरू अलि ठुलो ठुलो आएको कारणले गर्दा यो पोजिटिभ पार्टलाई मैले ठुलो बनाएँ। यो ग्राफ तान्दाखेरि जहिले पनि बिचमै हुनुपर्छ भन्ने कुनै जरुरी छैन, आवश्यकता अनुसार हामी बनाउन सक्छौँ। अब यो दिएको यो हामीले पाएको यो कोअर्डिनेट्सहरू 5 10 5 10 लाई ग्राफ गरौँ। 5 10 5 10 प्लट गऱ्यौँ। अब रहेको छ 7 5 7 5 अनि अर्को रहेछ 9 0 9 0। यसलाई स्केलको मद्दतले जोइन गरौँ। जोइन गर्दा एकदम विचार पुर्याएर हामीले लाइन तान्नुपर्ने हुन्छ। स्केल अलि लामो भएको भए अझ सजिलो हुने थियो। अब यो इक्वेसन त के भयो त? 5x plus 2y equal to 45। यो यहाँ कतै लेखिदिए भयो। 5x plus 2y equal to 45। अब यो लाइन ओरिजिनबाट पासिङ थ्रु भएन, त्यसैले टेस्ट पोइन्ट ओरिजिन लियौँ। Let test point be 0 0। अब टेस्ट गरौँ। 5x plus 2y is less than 45, 0 0 राखौँ। 5 into 0 plus 2 into 0 is less than 45। Therefore यो त 0 भयो, 0 is 45। यो के भयो त? ट्रु भयो। ट्रु भएपछि यसको मतलब के त? यसले ओरिजिन कन्टेन गर्छ। यो कुरा त भनिसक्यो। ट्रु आयो भनेपछि यो कता एरो हुनु पर्यो त? ओरिजिनतिर, ओरिजिनपट्टि एरो हुनु फर्काउनु पर्यो। किन भन्दा यो लाइनले ओरिजिन पनि, यो इनिक्विटिजले ओरिजिन पनि कन्टेन गर्छ, ट्रुको अर्थ है त। अब सेकेन्ड इक्वेसनतिर जाउँ। Taking corresponding equation of inequalities 4x plus 5y is less than equals to 53। यो भयो 4x plus 5y equals to 53। यसलाई पनि लेफ्ट ह्यान्ड साइडमा y मात्रै बाँकी राख्नुपर्ने हुन्छ। 53 minus 45, y is equal to 53 minus 4x, 53 minus 4x by 5। अब यसको भ्यालु टेबल गरौँ। Values of x and y. X y। अब यसमा पनि झन् यो 53 जस्तो प्राइम नम्बर भएको अवस्थामा झन् हामीले अलि विचार पुऱ्याएर नम्बर लिनुपर्ने हुन्छ। फ्र्याक्सनहरू त हामीले ग्राफ गर्न सक्दैनौँ, त्यसैले यसमा 1 राख्दाखेरि त 49 हुने भयो, भएन। 2 राखेर हेरौँ है त, 8 हुन्छ 2 राख्दाखेरि, भनेपछि 53 minus 8 45 आयो। 45 डिभाइड बाई 5 गर्दाखेरि कति आयो त? 9 आयो। भनेपछि 2 राख्दाखेरि 9 आउँदो रहेछ। तपाईँले रफ गरेर पनि हेर्न सक्नुहुन्छ अघिको जस्तै है। त्यस्तै गरेर अब 2 राख्यौँ, 4 राख्दाखेरि 16, 5ले डिभाइड जान त कि 0 चाहिन्छ कि 5 चाहिन्छ। भनेपछि यहाँ 3 राख्दाखेरि 12 भनेपछि 0 आउने कुरा भएन, 3 राख्दाखेरि 12 0 आउने कुरा भएन, 4 राख्दाखेरि 4 4 जा 16 भनेपछि 53 माइनस 16 गर्दा पनि 37 आयो, भएन। 5 राख्दाखेरि 20, 53 माइनस 20 भनेको 33, यसमा पनि अब डिभाइड बाई 5 गर्दा सम्भव भएन। त्यस्तै गरेर 6 राख्दाखेरि 24, अब 24 आउँदा पनि 0 अथवा 5 आउँदैन। भनेपछि अब 7 राखौँ त 4 इन्टु 7 28 हुन्छ। भनेपछि 53 माइनस 28 गर्दा 25 आयो। 25 आएपछि डिभाइड बाई 5 गर्दाखेरि त 5 भयो। भनेपछि 7 राख्दाखेरि 5 हुने रहेछ। अब यो दुइटाको डिफ्रेन्ट कति आयो त? 5 आयो नि। भनेपछि पक्का 12 राख्दाखेरि हुन्छ है त। अब 12 राख्दा 48 भनेपछि 53 माइनस 48 गर्दाखेरि 5 आयो। अब डिभाइड बाई 5 गर्दा 1 हुने भयो। भनेपछि 12 राख्दाखेरि 5। विचार गर्नुपर्छ है, यसको डिफ्रेन्स कति? 5। अब फेरि 5 डिफ्रेन्स जाँदाखेरि यस्तो अवस्थामा डिभाइड हुने चान्स धेरै हुन्छ। अब यसलाई टेबल गरौँ, ग्राफ गरौँ। अब यसको पनि कोअर्डिनेट्सहरू त के के भयो त? 2 9 अनि यो 7 5 अनि 12 5, 2 9, 2 अनि 9, यो भयो 2 9। अर्को रह्यो 7 5, 7 अनि 5, यही भयो 7 5। अर्को रह्यो 7 12 1 है, 12 1, 12 1, 12 1। यो पनि हामीले प्लट गरेको मिलेछ, त्यसै कारणले गर्दाखेरि यो एउटै लाइनमा पर्यो तिनवटै पोइन्ट्सहरू। लाइन तान्दाखेरि साह्रै विचार पुर्याउनु पर्ने हुन्छ। अब यो पनि ओरिजिनबाट पासिङ थ्रु नभएको कारणले गर्दाखेरि यसको टेस्ट पोइन्ट पनि हामी ओरिजिन लिन सक्छौँ। लेट योभन्दा अगाडि यो इक्वेसन कुन हो त्यो लेखिदिइहालौँ। इक्वेसन रहेको छ 4x plus 5y equal to 53। ओरिजिनबाट passing through भएन, त्यसैले let test point be origin. अब यसको इनइक्वालिटिज लिउँ, 4x plus 5y, 4x plus 5y is less than 53। 0 0 राखेर यसलाई पनि टेस्ट गरौँ। यो पनि 0 is less than 53 true भयो। ट्रु भयो भनेपछि यो पनि के हुनु पर्यो त? यसले पनि ओरिजिन कन्टेन गर्नु पर्यो। भनेपछि ओरिजिनतिर यसलाई पनि एरो देखाइदिनुहोस् यसरी। त्यसपछि अर्को इक्वेसन, अर्को इनइक्वालिटिज रहेको छ, अर्को चाहिँ रहेको छ 2 is greater than equals, x is greater than equals to 2, x is greater than equals to 2। यो भनेको त यक्स एक्सिसपट्टि 2 भन्ने लाइन हो, यहाँ लाइन तानिदिए हुन्छ यो त, यसको लागि टेबल गर्नु परेन। X equal to 2, 2 यहाँ भयो, x equal to 2 भन्ने लाइन यो हो। अब यसको लागि यो पनि ओरिजिनबाट पासिङ थ्रु भएन, त्यही भएर टेस्ट पोइन्ट ओरिजिन लिउँ।
राखेर टेस्ट गरौँ। 0 is greater than 2, यो के भयो त? फल्स भयो। भनेपछि यसले के त ओरिजिन कन्टेन गरेन, फल्स भएको कारणले। भनेपछि ओरिजिनतिर फर्किन भएन, ओरिजिनको अपोजिटतिर एरो हुनु पर्यो, एरो हुनु पर्यो। र अर्को रहेको छ y is greater than 0 and y is greater than 0। अब y is equal to 0 भनेको त यक्स एक्सिस हो र ग्रेटर देन 0 भन्नाले पोजिटिभ अर्थ लाग्छ। पोजिटिभ भन्ने बित्तिकै यक्स एक्सिसको पोजिटिभ भनेको अपवर्ड हो, माथि हो, अपवर्ड यो भयो। अब यसमा चाहिने बाउन्डेड फिगर्सहरू हामीले हेर्नुपर्ने हुन्छ। यसलाई पनि अझ लामो तानिदिनु भए पनि केही बिग्रिँदैन है, लामो तानिदिउँ। ल, कुन कुन ट्राइङ्गल क्वाड्रिलेटरल्सहरू चारैतिरबाट बन्द भएको छ त्यसलाई हामीले सेलेक्ट गरौँ। जस्तो यसलाई सेलेक्ट गरौँ है त, अनि एरोहरू टेस्ट गरौँ। जस्तै यसलाई सेलेक्ट गरेँ, यसको एरो यहाँ छ भनेपछि यो यसरी दिनुहोस्, यो यतातिर। अनि यसको एरो कता छ? यो छ नि, माथि फर्केछ, माथि फर्केछ। अब यसको पालो आयो, यसको एरो कता छ त? यतातिर छ नि, भनेपछि यो पार्ट परेन, यो पार्ट परेन। अर्को क्लोज फिगर यो छ, यसको एरोहरू टेस्ट गरौँ। यो यतातिर ठिक छ, यो यता फर्केको छ, यो एरो यता आयो है। अब यसको टेस्ट गरौँ त, यसको एरो यता फर्केको छ भनेपछि यो पनि परेन। अब हामीले बाँकी रह्यो यो, यसको चेक गरौँ चारैतिरबाट, यो चेक गरौँ, यसको एरो कता छ? यता छ, यतापट्टि भयो। अब यसको टेस्ट गरौँ, कता छ? माथि, माथिपट्टि। यसको टेस्ट गरौँ, कता छ त? यतापट्टि छ, यो भयो। अब बाँकी रह्यो यसको, यसको पनि टेस्ट गरौँ, यो तलपट्टि छ, तलपट्टि छ यसरी। यो के भयो त? चारैतिरबाट क्लोज भयो नि। यो चाहिँ के हो त अब? यो चाहिँ अब बल्ल यो सिस्टम अफ इनइक्वालिटिजको सेडेड पार्ट चाहिँ यो भयो। यसलाई चाहिँ हामीले सेडेड गरिदिनुपर्छ, हल्का सेडेड गर्नु पर्यो। त्यो सेडेड गर्दाखेरि चाहिँ सेडेडले नम्बरहरू यदि छ भने त्यसलाई छोप्न हुँदैन, छाया मात्रै पार्ने हो, हल्का सेडेड गरिदिने। अब हामीले यो ग्राफ गरिसकेपछि हामीले सेडेड पार्ट यसलाई फेला पार्यौँ। यो सेडेड पार्टलाई फिजिबल रिजन भन्छ र यो फिजिबल रिजनको कर्नर पोइन्ट्सहरू यो एउटा, यो एउटा, यो एउटा र यो एउटा भयो। लाइनहरू इन्टरसेक्ट भएको, यो सेडेड गरिएको पार्ट्सको लाइनहरू इन्टरसेक्ट भएको पोइन्ट्सलाई फिजिबल रिजनको कर्नर पोइन्ट्स भन्छ है। अब यो कर्नर पोइन्ट्स यसको कोअर्डिनेट रहेको छ 2 0 2 0, यो रहेको छ 9 0, यसको कर्नर पोइन्ट्स रहेको छ 7 5 7 5, अनि यो रहेको छ 2 9 2 9। भनेपछि अब हामीले के पायौँ त ग्राफबाट? From graph the corner points of feasible region are के के छ त? 2 0 2 0 9 0 7 5 अनि 2 9। आजको दोस्रो क्वेसन रहेको छ जुन पहिलोको भन्दा opposite, find the inequality of shaded region. यो सेडेड रिजनको इनइक्वालिटिज पत्ता लगाउनु पर्ने। अगाडिको क्वेसनमा चाहिँ इनइक्वालिटिज दिएर सेडेड रिजन पत्ता लगाउनु पर्ने थियो। यसमा चाहिँ अब त्यसैको ठिक अपोजिट सेडेड रिजन दिएको छ, हामीले इनइक्वालिटिज पत्ता लगाउनु पर्यो। अब त्यसको लागि हामी कोअर्डिनेट ज्योमेट्रीमा प्रवेश गर्नुपर्ने हुन्छ, किनकि इक्वेसन चाहिन्छ। इक्वेसन त हामीलाई कोअर्डिनेट ज्योमेट्रीले दिन्छ। त्यसको लागि अब इक्वेसनको धेरैवटा फर्महरूमध्ये टु पोइन्ट फर्म एउटा र अर्को डबल इन्टरसेप्ट फर्म हामी प्रयोग गर्न सक्छौँ। यो केसमा चाहिँ डबल इन्टरसेप्ट सजिलो हुन्छ। जस्तो यक्स इन्टरसेप्ट भनेको त ओए हो नि, यो ओए कति छ त 2 युनिट्स छ, ओए 2 युनिट्स छ, यो यक्स इन्टरसेप्ट भयो। अनि why intercept भनेको यो हो, यो कति छ 1 2 3 युनिट्स छ। भनेपछि हामीले डबल इन्टरसेप्ट फर्म लगाएर यसको इक्वेसन निकाल्न सक्छौँ है त। अब यसको solution from graph x intercept लाई हामीले ए ले रिप्रेजेन्ट गर्ने चलन छ। ए इक्वल टु ओए हो, ओए भनेको 2 units. Y intercept B OB, यो भनेको 3 युनिट्स छ। अब equation of the line in double intercept form, double intercept form x by a plus y by b equals to 1। X by a भन्नाले 2 plus y by b भनेको 3 equals to 1। अब यसमा एलसिएम लिउँ, 6 3x plus 2y equals to 1 or 3x plus 2y is equal to 6। यो इक्वेसन आयो। अब हामीलाई चाहिएको त इनइक्वालिटिजहरू हो। इनइक्वालिटिजहरू यसको दुईवटा पोसिबल्सहरू हुन्छ, त्यो पोसिबल इनइक्वालिटिज दुईटै लेखौँ है त। पोसिबल इनइक्वालिटिज are either के हो त 3x plus 2y is greater than equals to 6 or 3x plus 2y is less than equals to 6, दुईटा मध्ये एउटा हो। अब हामी टेस्ट पोइन्टको मद्दतले यो राइट हो कि यो राइट हो भनेर हामीले छुट्याउन सक्छौँ। टेस्ट पोइन्टको लागि हामीले अब सेडेड पार्टको लियो भने ट्रु भयो भने जुन इनइक्वालिटिजमा राखिन्छ त्यो इनइक्वालिटिज ट्रु भएको इनइक्वालिटिज चाहिँ करेक्ट इनइक्वालिटिज हुन्छ। यदि अनसेडेड पार्टमा लियो भने फल्स भएको इनइक्वालिटिज चाहिँ करेक्ट इनइक्वालिटिज हुन्छ। भनेपछि मैले चाहिँ यो सेडेड पार्टको कुनै एउटा पोइन्ट सेलेक्ट गर्ने विचार गरेँ। यो सेडेड पार्टभरिमा जुनसुकै पोइन्ट सेलेक्ट गरे पनि हुन्छ। मैले चाहिँ हेरी यो पोइन्ट सेलेक्ट गरेँ है त। टेस्टिङ पोइन्टको लागि यो पोइन्ट सेलेक्ट गरेँ जसको कोअर्डिनेट छ 1 2 3 1 3 1 भन्ने सेडेडको सेलेक्ट गरेँ र ट्रु इनइक्वालिटिज खोज्छु है त। लेट जुन सेलेक्ट गरे नै हुन्छ है। Let the test point be 3 1। अब यसमा राखेर हेर्ने, अनि यसमा राखेर ट्रु आइहाल्यो भने यही एन्सर भयो, अर्कोलाई टेस्ट गर्नै परेन। यदि यसमा राख्दाखेरि फल्स आयो भने यो अर्को चाहिँ एन्सर भयो, अर्कोलाई टेस्ट गरिराख्नु परेन, कन्क्लुजन लेखिदिए हुन्छ। मैले फेरि रिपिट गरेँ, हामीले यो सेडेड पार्टबाट लियो, हामीलाई एन्सर ट्रु चाहिन्छ, त्यही भएर मैले पहिला यसमा राख्ने। यदि ट्रु आइहाल्यो भने यही एन्सर भइहाल्यो, यदि फल्स आयो भने अर्को चाहिँ एन्सर भयो है त। अब यसमा राखौँ 3x plus 2y is greater than equals greater than 6। अब यो राखौँ, 3 into 3 plus 2 into 1 is greater than 6 or 3 3 जा 9 plus 2 greater than 6, therefore 11 is greater than 6, which is true. हामीले के को लिएको त? सेडेड पार्टको लिएको। ट्रु आयो भनेपछि त यही एन्सर भयो, यो हुनै सक्दैन, यो सिधै लेखिदिइहाल्यो भयो। Thus the required inequality is 3x plus 2y is greater than equals to 6 is the answer. है, इनइक्वालिटिज दुईटामा एउटा हुने हो, यो ट्रु भयो भनेपछि अर्कोलाई टेस्ट गरिराख्न परेन। Thank you.